कहाँ जान आँट्यो अरे?
तेह्रथुम।
को को?
दाजु अनि तपाईँ अनि म अनि आमा।
ए। तेह्रथुम जाने आज। ओके। मौसम चाहिँ यसो छ है। मौसम चाहिँ हिजोसम्म ठिक शीतल छ आज। पानी पर्ला नपर्ला।
अब यहाँबाट चाहिँ तेह्रथुमको यात्रा सुरु भयो। हामी अहिले इटहरीमा छौँ। अगाडि चाहिँ बुवा र नानु हुन्छ, अनि पछाडि चाहिँ म अनि आमा छौँ। किनकि नानुलाई बोमिट आउँछ, त्यही भएर नानु अगाडि छिन्।
दाजु, म बुवासित अगाडि बस्छु, तपाईँ आमासित पछाडि बस्नु ल।
हुन्छ। नानु, यहाँ हेर त, हामी तरेर आइपुगेछौँ।
जङ्गल आइसक्यो दाजु।
ए, जङ्गलको आइसकेछ।
अब धरान पुगिन्छ होला नि?
अँ, अब त पुगिन्छ। नानु, बिचमा एउटा मन्दिर पनि आउँछ नि।
हो, धरान पुग्ने बेलामा एउटा मन्दिर आउँछ।
ए।
कस्तो राम्रो जङ्गल नि, बाटो नि दाजु।
अँ, राम्रो छ। फिलिलिली। नानु, अगाडि हेर त, भेरेटारको डाँडा पनि देखिँदैछ।
हो रहेछ, हामी अब भेरेटार पुग्ने हो।
नानु, हेर।
दाजु, घन्टाघर देख्नुभयो?
अनि घन्टाघरको छेउमा भानुभक्तको शालिग्राम पनि त छ नि। हेत्तेरी, शालिग्रामको भनेछु शालिगलाई। मन्दिर पनि छ।
के को मन्दिर रहेछ हेर्नु त दाजु त्यो।
शालिग। धरान त श्रमका लागि चिनिन्छ नि। नानु, हामीले अस्ति नै पनि धरान घुमेको थियौँ नि, त्यति बेला हामी कहाँ कहाँ घुमेको थियौँ तिमीलाई थाहा छ?
अँ, मन्दिरहरू घुमेको थियौँ।
कुन कुन मन्दिर नानु?
बुढा सुब्बा, दन्दकाली, पिण्डेश्वर सोर।
अँ, हाम्रो युट्युबमा भिडियो पनि छ है।
अँ दाजु, त्यहाँ घुमेको भिडियो छ।
तपाईँहरूले त्यो भिडियो हेर्नुभयो? हेर्नुहोस् है।
सानो खोलामा पानी देख्यौ नानु?
देखे, ठुलो पानी रहेछ।
हामी यो मन्दिरहरूको कुरा गर्दै थियौँ नि।
हो। द्वन्द्वकालीमा कसको दाँत झरेको अरे दाजु?
यहाँ सती देवीको दाँत झरेको।
दाजु, भेरेटार आउन आँटो है।
आज चाहिँ भेरेटार नघुमाऊ, भोलि पर्सि कहिले आउनुपर्छ ल नानु घुम्न।
ल दाजु ल। बाटो कति राम्रो देखेको हौ दाजु।
धरानबाट पनि त देखिन्छ नि हौ नानु। स्काई वाक पनि आयो ऊ।
मलाई त डर लाग्छ हौ त्यसमा।
किन डराउनु हौ, त्यहाँ त कति धेरै मान्छे जान्छन्।
दाजु, हामी एक दिन होमस्टे पनि गरौँ न हौ।
अब भोलि पर्सि गर्नुपर्छ हौ।
धरान धनकुटा बाटो कसले बनाएको हौ दाजु?
त्यो त बेलायतले बनाएको अरे।
कति राम्रो छ नि।
हामीले यात्रा गरेको भन्दा धेरै राम्रो छ यो बाटो। हामी त घुम्न निस्केको पानीको पर्छ क्या हो नानु?
पर्दैन हौ दाजु।
नानु, अब भन त हामी कुन नदी पुग्छौँ होला?
तमरो हौ दाजु।
यहाँ एउटा अब झरना पनि छ हौ नानु।
नमस्ते झरना भन्छ त्यो झरनालाई।
कुरा गर्दै गर्दै अब चाहिँ झरना आइपुगेछ। तपाईँहरू पनि यहाँ आउनुहोस् है घुम्न। गफ गर्दै गर्दै हिँड्दाखेरि सजिलै बाटो पनि कट्छ नि नानु।
हो त दाजु, रमाइला रमाइला गफ निकाल्नुहोस् है दाजु।
अस्तिको पानीले त यहाँको बाटो भत्काएको हो त नानु, थाहा छ तिमीलाई?
म त निदाएछु पो क्या हो दाजु। त्यही भत्किएको बाटोले बिउजायो।
नानु, अब यहाँबाट एउटा बाटो चाहिँ खोलै खोलाको किनारबाट पास्ता लाग्छ।
त्यसलाई तमर किनार भन्छ दाजु।
कोरिडोर होला हो नानु।
ए हो दाजु हो।
नानु, मूलघाट आयो।
हो दाजु। यहाँको पुल त राम्रो छ हौ दाजु।
हो नानु, फलामै फलामले बनेको छ।
दाजु खोलो तर्दाखेरि नमस्ते गर्नुपर्छ है।
मैले गरिसकेँ।
अब हामी आँप किन्नुपर्छ होला हौ यतै कतै।
कहाँको उत्पादन हो यो?
पोखरीमा फल्ने हो कि ठुलो रुखै
कता हो गुन्डा?
कस्तो राम्रो देखिएको। एकछिन त यहाँ रमितै हेर्नुपर्छ होला हो नानु।
ल दाजु कतैबाट हेरौँ।
गाडी रोकौँ र हेरौँ।
तमर नदी धमिलो रहेछ हौ दाजु।
पानी पर्ने बेला पो धमिलो भइहाल्छ नि।
कति राम्रो रिसोर्ट।
नानु नानु, तेह्रथुम पनि लेखेको रहेछ हौ।
सुनसरी तेह्रथुम भोजपुर सङ्खुवासभाबाट अब
अँ हो त दाजु।
तेह्रथुमबाट भित्र हेर्नु ल, तेह्रथुमबाट दामी।
यहाँ त तेह्रथुमको मान्छे बसेर खाने होला हौ नानु।
अनि हामी तेह्रथुमकै त हो नि त दाजु।
त्यो चलाएको झोलुङ्गे पुल चाहिँ
कति धेरै देशका झन्डा रहेछन् यहाँ त।
नानु, धेरै नघुम।
घुम्छु म त। दाजु यो त टमाटर धेरै पाउने ठाउँ हो नि।
यसलाई गुटीटार भन्छ नानु। यो कुन जिल्ला हो नानु?
यो धनकुटा जिल्ला हो।
पहिले हजुरबा धनकुटामा काम गर्नुहुन्थ्यो नि नानु?
अँ। नरिबोले नि बिस्कुट त कति ल्याइदिनुहुन्थ्यो नि दाजु।
नानु, म पहिले नरिवले बिस्कुटलाई गोरुको सिङ भन्थे अरे।
बिस्कुटलाई कोही गोरुको सिङ भन्छ?
म केटाकेटीमा भन्थे अरे।
दाजु पनि हँसाउनुहुन्छ।
नानु, अब हामी हिलेतिर लाग्यौँ है।
पहिला हजुरबा लोकसेवाको काम गर्नुहुन्थ्यो नि।
हो, आउन आँट नानु।
तर यो त सल्लेरी हो।
नानु पनि हँसाउनै थालिन। सल्लेरी वन त पुरा चर्चित छ हौ नानु।
किन दाजु?
मान्छे घुम्न आएर।
हजुरबुवाको अफिस आयो।
लोकसेवा आयो।
हजुरबा त अहिले रिटायर हो।
नानु त पुरा हँसाउन थालिन् त।
दाजु, अब हामी हिले आउँछौँ क्या हो?
हो।
हिलेमा के को मूर्ति छ हौ दाजु?
हिलेमा तङ्वाको मूर्ति छ।
के हो त्यो तङ्वा भनेको दाजु?
तङ्वा भनेको खानेकुरा हो।
हामीले खाएको छैनौँ होला दाजु, कि खायौँ?
हामीले खाएको छैनौँ।
हिलेबाट भोजपुर सम्म जान्छ होला दाजु बाटो।
भोजपुर सङ्खुवासभा जान्छ।
दाजु, हिलेको गेट आयो।
आयो। नानु, अब हिलेको तङ्वा आउन आँटो।
तङ्वा चोक दाजु।
अब आयो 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 आयो, ऊ आयो।
बल्ल आयो दाजु।
अब हामी हिलेबाट तेह्रथुमतिर जाने हो कि भोजपुरतिर जाने हो नानु?
भोजपुर पनि जानुपर्छ है दाजु।
बसन्तपुरमा त एकछिन घुम्नुपर्छ हौ।
हो, एउटा दुईटा ठाउँ त घुम्नु पर्छ दाजु।
कस्तो राम्रो बेहुली गाडी अगाडि लाग्यो त हौ नानु।
घुम्न गएको होला उहाँहरू पनि।
उहाँको नम्बर प्लेट चाहिँ देखाइदिनु हुँदैन है, त्यो चाहिँ गोप्य राखिदिनु पर्छ।
दाजु, कस्तो हुस्सु लागेको हौ।
हुस्सु त मजाले कडै लाग्दैछ।
तराई जस्तै हुस्सु रहेछ हौ यो दाजु।
नानु, यो सिमेन्ट फ्याक्ट्री हो नि।
बन्द भयो अरे अहिले त दाजु। दाजु, फुलकोपी आयो, फुलकोपी।
ल म भाँडा बजाइहाल्छु, पकाएर खानुपर्छ।
दाजु, यो सिधुवा हो?
हो नानु हो।
अब हामी छतर जाने हो कि बसन्तर जाने हो दाजु?
बसन्तपुर होइन हो नानु, बसन्तपुर।
दाजु, हामी अब तेह्रथुम चाहिँ कतिखेर पुग्छौँ?
अझै 2 घन्टा लाग्छ। हामीले ताप्लेजुङ होटलमा थुक्पा खाइयो। मुना फुपूसँग पनि भेट भयो।
अब अनि हामी दोलुङ पार्क गयौँ।
कति राम्रो पार्क। मेयरलाई त धन्यवाद दिनै पर्छ यस्तो राम्रो ठाउँको लागि।
दाजु, यहाँको मेयरको नाम के हो?
अर्जुन हो नानु।
पहिले हाम्रो बुवा पनि यही काम गर्नुहुन्थ्यो नि।
नगरपालिकामा गर्नुहुन्थ्यो नानु।
दाजु, तपाईँ जन्मिँदा बुवा नगरपालिकाको कर्मचारी हुनुहुन्थ्यो नि?
बुवा यी बसन्तपुरमा जागिर खाँदै गरेको बेला म जन्मिएको हो नि नानु।
कस्तो राम्रो मृग। यो चाहिँ आरआर गार्डन हो। बसन्तपुरदेखि 2 किलोमिटर टाढा पर्छ यो आरआर गार्डन। आज हुस्सु लागेर त्यति राम्रो देखिएको छैन।
हुस्सु तपाईँ जस्तै रहेछ नि यो हुस्सु।
मलाई हुस्सु भने कि नानु?
हो त दाजु,
नानु यो के हो?
यो गैँडा हो।
नानु यहाँभित्र हामी के के देख्छौँ होला?
गोही, छेपारो, बाघ, जातो, सीताको साडी, बाघ, भ्यागुतो।
नानुलाई त सबै थाहा रहेछ त।
म त पहिले पनि घुमेको हो नि।
नानु यो झारमा कस्तो पानी नि?
आजलाई यति नै, अब अर्को भिडियोमा हेर्नुहोला। अर्को भिडियो चाँडै आउनेछ। धन्यवाद।